Hello, good morning, good evening everyone. म टिआर नवीन, टिआर छेत्री। टिआर नवीन मैले भनिहालेँ, टिआर नवीन पनि हो म। मेरो चाहिँ अर्को टिआर नवीन भन्ने एउटा सर्ट च्यानल छ, तपाईँहरूले युट्युबमा सर्च गर्दा भेट्नुहुन्छ। त्यहाँ 6000 प्लस सब्सक्राइब पनि छन्, लगभग 17-18 लाख भ्यू पनि छ। त्यो दुइटै च्यानल मेरो हो। र यो मैले नयाँ खोलेको च्यानल चाहिँ टिआरसी इन्टरटेनमेन्ट, टिआर छेत्री। मेरो घर चाहिँ झापा हो। हाल चाहिँ म दुवा कतारमा सेक्युरिटी गार्ड गरिराखेको छु। तपाईँहरू सबैलाई म आज स्वागत गर्छु, welcome गर्छु यो मेरो आजको यो नयाँ भिडियोमा। आज त खासै त्यस्तो विषयवस्तु त केही पनि थिएन। म यो सेक्युरिटी सम्बन्धीको केही केही जानकारी चाहिँ काम गर्दै भएकोले गर्दा म राख्छु पनि। र आज चाहिँ के भयो भने बिहान यहाँबाट जाँदाखेरि साथीहरू गाडी आइदियो 10 मिनट जति ढिलो। अब त्यसै गाडी ढिलो आइराखेको, अब उहाँ पुगेर चाहिँ अब युनिफर्म खोलियो, किचन गएको त यस्तो खाना बनाउने ठाउँमा त लम्बे ताप पो छ। अब त्यत्रो अब केन्याका ती साथीहरूले फेरि अब के बसाउँछन्, कोहीले पाक्दैन। अब त्यो चाहिँ हेर्न नसकेर चाहिँ अब एकछिनमा चाहिँ ऊ गरेर गर्नु पर्यो भनेर चाहिँ अब नुहाउनु ओर्न लुगाहरू धुन ओर्न थियो, युनिफर्महरू, त्यसलाई धोएँ। अनि अब फेरि खाना बनाउनु जानु पर्यो भनेको अर्को ग्रुप आएछ र फेरि यस्तो छ। बल्ल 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 जसो तसो पर्खेर चाहिँ अनि अब त्यो बिल्डिङभरि यता र उता गएर चाहिँ एक ठाउँ खाली भेटाएर चाहिँ पकाएर चाहिँ यसमा गरियो। अनि ढिलो सुताइ भयो। त्यो ढिलो सुताइ भएपछि तपाईँको यी दारी काट्ने यहाँनिर चाहिँ अब बिर्सेको चाहिँ अवस्था भयो। अहिले पुरा चाहिँ अब यस्तो चिलाइराखेको छ। अब मुदिरले देख्यो भने अब के भन्ला, अब चिरिच्याट्ट परेर चाहिँ आउँथ्यो केटो, आज त फेरि दारी लाएर झुसे झुसे देखिन्छ भन्नु भने त मारेन। अनि त्यही भएर मिसिन सिसिन यहीँ बोकेर चाहिँ यतै हान्नु पऱ्यो भन्ने सोचेर चाहिँ आज चाहिँ त्यसरी चाहिँ आइयो। यो लाइनको समस्या भनेको साथीहरू यो यहीँ मात्रै आएर भएको होइन, यो नेपालदेखिको समस्या हो। पासपोर्ट बनाउँदादेखिको समस्या। पासपोर्ट बनाउँदा यो लाइन, पासपोर्ट बनाइसक्यो अब मेन पावर धाउँदा यस्तै लाइन, अनि त्यस पछाडि भनेको त विदेश आउने बेलामा यस्तै लाइन, मेडिकल गर्ने बेलामा यस्तै लाइन, हुँदा हुँदा अब यता झरिसकेर यहाँ आइपुग्यो, कम्पनीमा गइसक्यो फेरि लाइन, हुँदा हुँदा अब त अब ड्युटीबाट उहाँ गयो किचनमा त्यस्तै लाइन। अनि यो लाइनले चाहिँ हामीहरूलाई चाहिँ नछोड्ने रहेछ। र अब हिजो अस्ति यहाँ आएर पासपोर्टको त्यो पनि सिद्धिएर फेरि एम्बेसी गएको यस्तै लाइन, 3 दिन लगाएर पासपोर्टलाई चाहिँ रिन्यू चाहिँ गरेको अवस्था छ अहिले। पहिलेको अब सिद्धिको घुम्दा घुम्दै अनि फेरि अर्को बनाउनु पर्ने भयो, 10 वर्ष पनि सिद्धिएर, पहिले 5 वर्ष पनि सिद्धिएर, अनि यो अवस्था छ। अनि आज चाहिँ एकदमै चिलाइराखेको छ कि फेरि यस्तो यो छिप्पेको यो उसमा लास्टैसँगले। अहिले चाहिँ यहाँको चाहिँ 11 बज्यो। अब भनेको झोला कहाँनिर यहाँ छ। अब यसमा चाहिँ अब तपाईँको क्रिम सिरिम बोकेरै आएको छ, चिरिच्याट्ट त पर्नै पर्यो नि त। अब भोलि त फेरि यस्तो एक त भनेको फेरि यो बानी भएपछि चिलाएर चिलाएर खपिन सक्ने हुन्छ। अर्को कुरो त अब बिहान उज्यालो भइसकेको थियो नि, अब 8 बजी मात्रै आउँछ गाडी त, धेरै बेर त यहाँ ड्युटी नै हुन्छ। त्यतिखेर अब मुदिरहरू यताउता अब कोही बेला कम्पनीकै आउँछ, दारी नकाटिकन यहाँनिर ह्यान त्यान भन्नुभन्दा त बरु काट्नै राम्रो नि त। अनि एक त चिलाउँछ पनि, अर्को फेरि यहाँ देख्यो भने पनि फेरि अलिकति नमजा हुन्छ। फेरि सेक्युरिटी भइसकेपछि अलि चिरी च्वाट्ट परेर बस्यो भने नै अब ठिक मान्छ। त्यही भएर अब बेलुकैदेखि चिरी च्याट्ट पस्नु पऱ्यो नि त, बिर्सियो ओर्यो, निन्द्राले गर्दाखेरि सुत्यो, अब यहीँ बोकेर आइयो फेरि। अब चाहिँ यहाँनिर अब छँदैछ वासरुम, यहीँ अब दारी हान्नु पऱ्यो अब। ल है साथीहरू, वासरुम पनि यस्तै छ। अब ल दारीलाई अब हल्का हान्नु पर्यो, लास्टै चिलाइरहेको आमा केटो चिरिच्याट चिरिच्याट्ट परेन भने त फेरि राष्ट्रिय बेइज्जत भइहाल्छ नि। क्रिमै बोकेर आइयो। अब यसलाई साथीहरू हल्का यहीँबाट दिने, ड्युटी पनि हुने, आफ्नो काम पनि आदि यतैबाट सकेर गयो भने टाइम त बचाउनै पर्यो नि। यो तालले रेडिमेड म कता कता लाग्दैछ यताबाट। ल यसलाई अब पखालेर सर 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 सरमा पानी हाल्नु पर्यो। यतै हेरेर पनि तानिन्छ। छाला स्वात्तै लगिदियो भने त मेरो भिडियो बनाउने उसमा गालै गयो भने त अनि खतम भएन। ऐना हुँदा हुँदै आमामा मेरो छिप्पिएर पार पार पो गर्छ त हौ। तेरि नानी। पानी पनि चिसो हुन थालेछ, जाडो सुरु भयो नि त। लास्टै अब तातो हुँदा पनि धेरै तातो, चिसो हुँदा पनि चिसो। यस्तोमा चाहिँ दारी काट्न पनि लास्टै समस्या हुन्छ। अर्कोले झन् थाम्दै नथाम्ने, साध्यै नै नहुने भयो। बरु जिलेटले नै सजिलो हुन्छ भनेर ल्याए त खसी खौरे जस्तो पो हुन्छ त हौ गाँठे। सट्ट खौरेर चाहिँ भोलि मुदिरले गाडी सट्ट लिएर बाहिर निस्किँदा केटो चिरी चट्टै छ है भन्ने त हुनु पर्यो, नभए राष्ट्रिय बेइज्जत होला जस्तो भइसक्यो। चिरी च्याट पर्दा पर्दै, चिरी च्याट पर्दा पर्दै मान्छे चाहिँ यो सुत्नै बिर्सिसकिसक्यो। अब टाइम एक त भ्याउँदैन, नुहाउनु पर्ने, लुगा धुनु पर्ने, अनि अब आइरन गर्नु पर्यो, त्यति मात्रै भएन युनिफर्ममा, लन्ड्रीमा दियो भने 10 दिनसम्म नि दिँदैन। ल साथीहरू, मैले चाहिँ अब दारी सारी काटेर आइसकेँ। अब यो ड्युटीमै हुँदाखेरि कामहरू सिद्धियो भने अब उहाँ गएपछि अब कपडाहरू धुनको लागि टाइम बच्यो। आज चाहिँ अब भ्याइएन, कोही बेला यस्तै ऊ हुन्छ, प्याकाप्याक भएको बेला, व्यस्त भएको बेला टाइम त्यतिखेर भनेको अब दारी काट्नै छुटेको छ, यहाँ आएर काट्नु पर्यो भने त अहिले यो सिद्धियो भने त मलाई अर्को काम गर्न चाहिँ भयो। यसरी टाइमलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। यो सब गर्नुको पछाडि भनेको सुत्नको लागि 10 मिनट पनि बढ्ता सुत्न पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ हुन्छ। त्यो भएर चाहिँ यो सब गर्नु परेको छ। दारी पनि काट्नै पर्छ ड्युटीमा बस्दा, त्यो भएन भने अर्को समस्या। यस्ता यस्ता मसिना खालका कुराहरू मिलाउन चाहिँ एकदमै यो ड्युटी लाइफमा चाहिँ एकदमै गाह्रो। र मेरो डेली भिडियोहरू बनाइराखेको छु म, आउँदैछ पनि मेरो डेली लाइफ स्टाइल भिडियोहरू। ड्युटीमा भएकोलाई ड्युटीमा, रुममा भएकोलाई रुममा, तपाईँहरू समक्ष पनि तपाईँहरूको मोबाइल स्क्रिनमा आएछ भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, कुनै सल्लाह सुझाव छन् भने दिनुहोला। र तपाईँहरू टिआरसी इन्टरटेनमेन्टमा, यो टिआरसी इन्टरटेनमेन्टमा चाहिँ म लङ खालका चाहिँ अब ब्लग भिडियोहरू चाहिँ म यसमा बनाउँछु। अनि टिआर नवीन अफिसियलमा चाहिँ म सर्ट भिडियोहरू बनाउँछु। तपाईँहरूलाई मैले यो जानकारी दिएँ, जुनैमा जोडे पनि तपाईँहरू जोडिनु होला भन्दै आजको यो ब्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। धेरै लामो भइसक्यो, अर्को भिडियोमा भेटौँला।